२०८२ साल असोज 15 गते होइन त, नवमीको दिन चाहिँ यहाँ हामी सबैजना भेला भएको छौँ शिव कार्कीको घरमा। यहाँ चाहिँ आज हाम्रो
आदरणीय हजुरबा हुनुहुन्छ।
हजुरबाको नाम त के पो छ साँच्ची?
अब हजुरबाको नाम अब
के पो छ साँच्ची?
चन्द्रबहादुर।
ल यहाँ चाहिँ हाम्रो खसी काट्ने प्रोग्राम छ। यो चाहिँ नवमीकै दिन काटिन्छ प्रायः सधैँ होइन अङ्कल हाम्रो खसी?
प्राय नजिकै
हजुर। अङ्कल हजुरबाको नाम त के पो छ साँच्ची?
चन्द्रबहादुर।
चन्द्रबहादुर कार्कीको घरमा। ल यता मार, ल ल ल ल ल ल ल ल के भयो, अलि मिलेन त।
पानी त हालिदियो अहिले।
त्यो बत्तीले पोल्छ हालिदिनु
होइन मरिकन
हातले हालिदिनु
त्यसरी मान्दैन होला। हालिसकेको।
हजुर भाइ नगर्देऊ नि त्यो, हजुरभाइले गर्नु।
हालिदिनु।
मान्छे गाउनुपर्छ यहाँ,
छोडिदियो छोडिदियो, त्यहाँ राखिदिउ न, हजुरबाले गर्नुहुन्छ त।
अब भइसक्यो,
लु हजुरबाले, लु हजुरबाले।
लगाइदिएको हो।
काम यहाँ भनेको मान्छे गाउने
ओ मानो मानो,
एकपल्ट गाउँ माइला सुनौँ।
मान्छे कहाँ म त रक्सी खाँदा गाउँथिनँ, अहिले चिया खाएको छु।
ल ल ल
जिउ खाएर के मासु गाउनु ल भइसक्यो बुवा।
भयो हजुर, भयो। मान्छे बुवा
ल
हजुरबाले,
सन्जय भाइ
यसलाई भाइ पहिले
ल ल यसलाई काट्नुपर्छ।
त्यो रात लाग्छ, रात लाग्नुपर्छ
यो रातो लाएर सुरुमा चाहिँ यो कुबिन्डो होइन अङ्कल, मार हान्ने, यो मार हान्ने कुबिन्डो फर्स्टमा
सुरुमा यो यता फर्काएको मलाई यो टाउको यता कि यता
यता
टाउको यता
मूलतिर। ए यो पनि यस्तो पनि छ है, मूलतिर, मूल घरतिर फर्काउनु पर्यो टाउको पनि।
आउनु
कुबिन्डो सुरुमा मार हानेर माथि उफ्यालियो। यहाँ पानी हाम्रो टक्क तातिँदैछ।
टाउको समाउनु हुँदैन नि बाबु, खुट्टा त समाउनु
हो खुट्टा समाउनु आउनु
झ्याप्प यस्तो गर्ने, यस्तो गर्ने, यहाँ ठ्याक्कसँगले अङ्कलले यस्तो गर्नु,
होइन, म समाउँदिनँ।
यसो गर्नुपर्छ।
ल विशाल भाइ आउनु, विशाल भाइ आउनु न, समाउँदैन अरूले त। हिँडेको नि
कस्तो बलियो
ल यहाँ आउनु पर्यो,
हजुर, कस्तो डर
अझ त्यसरी समाउनु हुँदैन बाबु।
कानबाट
समाउनु टाढो समाउनु न, के भन्नु
आउने जान्नेले समात्नुपर्छ, जान्नेले
हामी समाउँछौँ हौ यहाँ, हात काट्यो भने काटिन्छ नि त नि।
ल यहाँ आउनु, यहाँ
ठुलोबाट
कराउनु हुँदैन। ल
भाइ बसे भाइ
यहाँ हेर है,
एकछिनै भाइ बस।
पर्दैन, केही गर्नु पाएन,
यस्तो समाउनु न।
यहाँ किन लगाउनु? यहाँ भने यता आयो भने तिमी नै आर्मी तिमी होइन नि, फेरि
भयो भयो, अलि लु ल गरौँ न।
हल्लिनु हुँदैन नि।
होइन सिङ समाउनु, सिङ समाउनु न, सिङ समाउनु के हुँदैन। हो लु समाउनु, अलिक लानु, मुटुको लाने, मुटुको लाने। के
मार एकदम सक्सेस भएको छ है हाम्रो शिव कुमार कार्कीको घरमा चाहिँ।
त्यत्रो खसी गरेको
ल ठिक छ, बिस्तारै बिस्तारै
पट्टि चाहिँ झिक्ने भए हुन्थ्यो, अहिले फ्यास भिडियो गर्दा त हुन्छ त।
यता छौँ हामी दर्शकहरू, यता छौँ। ल ठ्याक्ल्याक्क हान्नु नि त भाइले, ट्याक्क हुने गर स्केल है त्यो। हामीमा चाहिँ त्यो दाम्छ साम्छ बडाङ बुडुङ होइन जान्थ्यो। टक्लक्क यो हो नि त। ल तातो पानी हाल्नु, तातो पानी
हो यो यस्तो
तपाईँ अलिकति त।
ल हस् हस्।
ओ ल खसी चाहिँ रेडी हुँदैछ। एकछिन एकछिन पानी एकचोटि हाल्ने होला। पानीले छिटो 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 त।
अलि यस्तो पार्नुपर्छ होइन यसलाई, के कसो हो
ल पानी, तातो पानी सरर हाल्नु त, खरानी पानी, अनि सरर रहन्छ जान्छ यसको रौँ।
त्यो भिडियो खसी अलिक ठुलो हुने छ भने गर्ने भिडियोमा।
ठुलो खसी बनाउनु पर्ने होला है, छोप्नु पऱ्यो यो चाहिँ। यो चाहिँ अलिक मजाले त्यो रौँहरू जाओस् भनेर पानी खराब ल।
के खानु यहाँ त छैन त अरे कान्छी, के खानु? त साफ होला यत्रो पारेको छ, मासु छैन, के खानु कान्छी? के घाँस हाल्दैन थियो
त्यो दक्षिणकालीले चाहिँ के गरेर बनाउँछ, एक खोर्सी पानी तताएको हुन्छ नि, एउटा चप्प चप्प अनि त्यसरी हातले तान्ने गर्थ्यो त्यो आन्द्रा दहीको ठुलो
है? त्यहाँ म जब तपाईँको एक खड्को पानी
दसवटा।
ल पानी चाहिँ यस्तो यस्तो बनाएर हाल्नु पऱ्यो, खुट्टा क्रस गरी गरी।
मान्छे नै हो नि, तपाईँको भाइ होस् दाजु होस्, त्यस्तो गर्नुहुन्छ, त्यसरी गर्नुहुन्छ।
त्यो पानी लाउनु पनि आइडिया पो चाहिन्छ त फेरि होइन?
अर्कोले हुन्छ
अलि छिटो लाग्यो भने त जाँदैन रहेछ नि त फेरि।
अङ्कल तपाईँ के गर्नुहुन्छ ल?
यत्रो डाँडी थियो, यत्रो डाँडी थियो, घप्पा उगाएर पुलिसलाई हात थाप्यो क्या।
ढुङ्गा टेपेर टाउको फुटाइदिए हिँड्थेँ म त। हामी चोर माग्नेलाई केही गर्ने होइन नि पुलिसले पनि। हामी ला त्यो त मर्छ नि, कि त उपचार गर्नु
बनाउने भाइहरू अजाउँदै पनि लाग्दैछन्।
ल हो कि आफै चोर हुन्छ है।
गर्नु गर्नु, पानी आइसक्यो, पानी आइसक्यो, तातो पानी बिस्तारै।
घरि घरि दिएको चाहिँ दुई चार पिस खाओस्
त्यही त, त्यो के गरेको त्यो त
अरे, कसले गऱ्यो बेचारा।
डल्लै भाँडा लगाइदिए हुन्छ होला कसले यार।
म पनि जान्छु नानी भनेको, म त्यता रक्सी खान्थेँ कि धेरै खर्च हुन्छ बुवा, तपाईँ हिँडेर जानुपर्छ फेरि, तपाईँ नजानु बुवा, म गएर यसो प्रसाद बनाइदिए खाएर आउँछु र प्रणाली दिइराखेर आउँछु भने एक्लै गएर पूजा गरेर आइन्थेँ।
त्यो त उल्टो हुन्छ क्या।
यतापट्टि चाहिँ उल्टो है फेरि, उल्टो जाँदैन रहेछ नि त फेरि,
होइन, म गएको अलि रक्सी खाइहाल्थेँ, अब हिँडेर आउन बाघ त्यो पनि थियो है, रक्सी विश्वास हुँदैन।
ठिक हो नि। अलिक टाढो है भाइ, ल्याउनु सिधा कि खड्कीले
खर्को ल्याउँदा हुन्छ यो।
त्यो डुबाइदिउँ खन्कुले लिएर।
हालेको छैन त्यहाँ त।
डुबायो भने त खतम भइहाल्छ नि बाबु। यो त
उहाँको पानी फेरि कामै गर्दैन, एकपल्ट डुबाएर झिकेपछि त्यो पानीले काम गर्दैन।
डुबाएपछि त कामै छैन। विशाल भाइ इज्जत त नजाओस् है आज बाबु, इज्जत नजाओस् है आज।
यो त यहाँपट्टि गएकै छैन,
पानी दामी भएको रहेछ अहिले, दामी गयो त।
अब चाहिँ हो नुन काकाले
अहिले नुन लगाइदिएछ नि त त्यसलाई।
त्यस्तो हो, नुन लाउनुपर्छ।
जति बेला पनि खसी बनाउने बेला भयो भने पानीमा करिब करिब एक पसर जति नुन लगाइदिएपछि
मैले राम्रो बनाइदिएँ।
पुर्खाहरूको अर्कै हुन्छ नि त दिमाग। अरूहरूले त उल्टो हामी फेरि जाँदैन नि, अलिअलि जाने।
ऊ चाहिँ हातले तान सर।
भाइ यसलाई
ल बनिसकिहाल्यो नि यो, अब कति छ र, अलिकति रह्यो, अलिकति होइन बनिहाल्यो नि एकैछिनमा त।
यसलाई रगत पानी काम आउँदैन, सबै बिलेट हान्नु पर्छ।
अब झ्याप्प झ्याप्प ब्लेडले तानौँ त दामी हुन्छ।
यो टाउकोलाई चाहिँ रोक्नु
त्यसरी हो नि त। सर सर
झोपेर अब दाइ, अब झोपेर गर्नुपर्छ।
ल्याउनु हो नि त।
त्यहीँ गर्दा नि भयो भने अलिअलि अलिअलि झोपेर गर्नुपर्छ, सोध्नुपर्छ।
सर सर
गरे भयो त्यो कुरा टाउको पोल्यो होला।
त्यो लास्टमा पानी सट्ट लगाइदियो फेरि
यसरी गइहाल्छ, सर सर गइरहेछ होइन। सर त्यसले फ्यालिदिइहाल्छ नि त त्यसलाई होइन, रोकिन पाउँदैन नि त त्यहाँ, त्यो रौँहरू त्यहाँ रोकिन पाउँदैन। भाइको हातमा पनि लाउने बेला भएछ यार है,
दिँदै लास्टै पलाइहाल्छ, लास्टै पलाइहाल्छ फेरि के
तर छैन त नि है, झन् धेरै पलाउँछ है।
सुवास आएन, सुवास खोइ त।
आउनु भएको छ।
भाइ मलाई
ब्लेड लाउने रहेछ है, यो ब्लेड लगाएर डिप क्लिन हानेर अनि त्यसपछि बेसार लाउने लाइन्छ।
म यहाँ 32वटा कन्ट्रीको मान्छेलाई हल्लाएर बसेको मान्छे।
टाउको बनाइँदैछ यहाँ चाहिँ।
आफू बाबु जाऊ, यो घोसेला अझै भएन, घोसेला पोल्ने बेला भयो क्या। नामै घोसे, म नाम सोधिहाल्छु केटाकेटीलाई के हो नाम
उद्धव खालिङ राईले चाहिँ खसीको टाउको
होइन, अलिअलि अलिअलि गरेर पोलेपछि अलि हुन्छ भनेर
हजुर।
हो त।
खालिङ चाहिँ नभन्नु पर्थ्यो हजुर।
हजुर के गर्नु अब, के गर्नु त अब, खालिङहरूले खाइ त हाल्छन्, खानुहुन्छ अरे नि त।
अब छिमेकीमा बसेपछि हेर्नुहोस् हजुर, जे पनि गर्नु पर्दो रहेछ हजुर।
उद्धव खालिङ राई प्लस अजम्बर खालिङ राई।
अजम्बर खालिङ राई।
खै यता अनुहार हेरौँ अजम्बर खालिङ राईको।
म त खाली होइन नि त नि, म त कहाँ हो, बाङ हो।
ल ठिक छ,
तरिका सिकाइदिनु पऱ्यो भनेर फोन गरेको थियो मलाई। मैले त एमबिसीतिर काम गर्ने
हुन लाग्यो नि त,
लगाइगयो नि। अब
भइसकिहाल्यो नि हो, हुन लाग्यो नि होइन, सेतो भइहाल्यो त। हल्का कलर चाहिँ आउँदो नै रहेछ है यहाँ हेर न, त्यो सेतो कलरको सेतो, कालोको कालो छुट्टिहाल्दो रहेछ होइन।
कालो कालो त छुट्टिन्छ तलैदेखिको
ल हेरौँ त साथीहरू यहाँ, यो खसी टाटे थियो कि यो सेतोमा त सेतै कलर थियो, त्यो कालोमा कालो कलर थियो, सेम आइहाल्दो रहेछ। रौँ फ्याल्दा पनि
पोल्नुपर्छ।
यो अलिअलि खेल्यौँ न भनेर
तपाईँ त भुतमा खेल्नु धेरै सजिलो हुन्छ र हजुरलाई।
ल यस्तो हुन्छ फर्स्टमा, अनि ब्लेडले डिप क्लिन हानिहाल्छ भाइहरूले।
मान्छे खाना खुवाइदियो गफाइदिइरहेको छ।
खै पुगेन भन्ने अहिले 3 दिन भनेन।
हजुर सर के हो अनि टाउकोमा हो
टाउकोमा पऱ्यो, टाउकोमा पऱ्यो आज। राईको छोरोले खसी बनाउँदैछ।
के हो यस्तो यस्तो छ? राईको सरले खसी बनाउँदैछ, ठिक छ त, के गर्नु, बनाउनु पर्यो, खाइन्छ खाइहालिन्छ।
यसले चाहिँ यसले मजाले बोल्छ है भाइ।
ल ल दामी हुन्छ अहिले, अहिले यस्तो छ यो, अहिले यस्तो दामी हुन्छ नि डढाएपछि। उद्धव राई
हजुर
के टाउको स्पेसल भएको हो?
हजुर, यो हेर्नु न, यो गर्दैछु अहिले। यस फिनिसिङ चाहिँ भएको छैन बाबु होइन, अलिअलि यो
फिनिसिङ भएपछि मलाई देखाउनु ल।
हुन्छ। हस् हजुर, यो फिनिसिङ त हुन अझै 10 मिनट लाग्छ समय बाबु।
ओके छ ल,
ओके, अहिले चाहिँ यस कोसिस गर्दैछु यसलाई म यसलाई राम्रो गर्दैछु पक्रिन।
हस्। ल बेसार हालिदियो होइन भाइ खसीमा?
बेसार हाल्यो, बेसार लाग्दै लागेन त फेरि।
लागेन है मजाले। ल फेरि हामीले यो बेसारमा चाहिँ चुना लगाएपछि दामी लाग्छ, यो चुना नलागिकन लगाएको त्यही भएर राम्रो लागेन। चुना लिन गएको छन् नानी, लिएर आउँछन्। घरपेटी आन्टी चाहिँ यता आउनुहुन्छ। के भयो अरे आन्टी? लुक्नु भयो त, गर्मी भयो? गर्मी भयो अरे आन्टीलाई चाहिँ। हेर्दै हुन्छ यता खसी बनाएको आन्टीले। बेसार चुना लाग्यो नि त, कलरै अर्काइहाल्यो नि त। ए चुना लगाएकै छैन नि अझै, लगाएपछि त्यसो कलरै अर्काइहाल्छ कि। चुना चाहिँ यो
भयो भयो अब
भयो, एउटा भए पुगिहाल्छ। यो चाहिँ बेसार बनाएको हो। अझै हाल न, सबै हालिदेऊ न। ए
कसको डल्ला रहेछ हौ? हजुर एकछिन छोरो, म मेरो हात खाली छैन।
अब चुनासँगको बेसार हाल्नु त कस्तो आउँछ कलर, यसको कलर आइहाल्छ नि।
आइगयो नि कलर छ।
हो अर्कै कलर आइहाल्यो नि होइन, यो हो नि त कलर,
हेलो,
त्यो मिठो कलर आयो।
त्यो गएर नआएर अब फेरि त्यो अब भोलि नुहाउनु पऱ्यो, किन आज नुहाउनु पऱ्यो त?
गइहाल गइहाल लाउनु गइहाल।
ए आज नुहाउने भने जाउँ त नि। ए ल ल ल, आउँछ यहाँ निसाको कोसिस लिएर।
बेसार दलिँदैछ,
ल ल, म पठाइदिइहालेँ, आइहाल्छ।
दामी भयो नि त।
दामी कलर आइहाल्यो नि होइन भाइ? टाउकोलाई पनि चाहिन्छ अलिअलि
जान्छ। यो चुना खैनी खाँदाखेरि यो चुना निलिँदा कस्तो हुन्छ, बिजा लाने यसैले त हो नि, त्यही चुनाले हो।
है, यही चुनाले
धेरै चुना लगायो भने नि
के लिएर
अलिकति लगाउनु भाइ यतापट्टि, अझै मजाले लाग्छ।
अमला
मारेर बनाइहाल्छ त्यहाँ उनी टाउको छेउमा
त्यहाँ क्युआर के फ्याटक्क परेको
जानेर
आमा चाहिँ भयो भने त
दामी कलर आयो भाइ। ल यसलाई हामीले चाहिँ पखाल्न थाल्यो।
अलिक धेरै पोल्नु भयो क्या तपाईँले क्या त्यो राम्रोसँग बनाउनुलाई।
यता पनि हाम्रो
लु अब फाइनली राजकुमार भाइ अब आयो है।
बेसार पखालिँदैछ। ए ल के हो कालो न कालो भएर आएछ दाइ, अनि सेतो हुन्छ अहिले फेरि।
राम राम, यो त यो अब पहेँलो हुन्छ अहिले, पखाइहाल्नुहोस्
हुन्छ, खुर्किनुपर्छ,
हो
तपाईँ यसको बारेमा बुझ्नुहुन्न।
रातो हुन्छ।
यसलाई हामी साबुन लगाउँदैन, हामी ढुङ्गाले घोट्छौँ, कालो गइहाल्छ हजुर।
कालो गइहाल्छ हजुर।
यसले खुर्केर भत्तिलाई सबै खुर्केर अनि बेसार
अहिले पानी दिए पो हुन्थ्यो त, पानी कसैले दिँदैन नि।
हामी यतिजना छौँ। के ल्याउन जाने हो? हाम्रो शीतललाई भुटान ल्याउन जाने हो।
भाइ त्यो अहिले यसो सेर के कोही बेला
मिलन,
ए सबैजना हामी चाहिँ यहाँ
ओ मिलन, मलाई छोड्दैन परेछ, म जानु।
भाइ
ओइ ए
के भने अहिले 5 मिनट आइपुग्छ उनीहरू,
उता पो हिँड्छ
होइन, म बाइकमा हिँड्नु अहिले त रहर लाग्छ क्या,
यो
होइन?
पहिले पो लडाउँथ्यो त, अहिले लडाउँदैन केटाहरू, जति खाए पनि लडाउँदैन क्या केटाहरू अहिले।
खाना पनि लिएर आएको
बानी भइसक्यो केटा होइन बाइकमा।
अहिले म बुढासँग हिँड्दिनँ नि त, अहिले एकदम केटा खोज्छु।
होइन, बाइक चलाइकन माथिकन नलडाउनु त्यो किरण हो गाँठी किरण। एकपल्ट हाम्रै आयो फिट्टन भएर यसो यसो गर्दै थिएँ, यसले बाइकमा कसरी जान्छ छोटो बाहिर निक्लिएको थिएँ, 5 मिनट भएर आउँथ्यो भन्दै
चिनियाको बोटी हो चाहिँ पुरा पहिले यस्तो मिठो हुन्छ यो।
यो किरण मात्रै हो, अरू छैन नि यो चलाउने।
चलाउँछन् चलाउँदा कि, तर त्यति ढिलो गरेर चलाउँदैन।
यो चाहिँ पाक्दा भन्दा काँचोमा साह्रै मिठो छ यो आँप।
अब मसँग हिँड्नु न, भैँसीमा 5 खेप लडेन म थुक्क भन्दिनँ।
5 खेप लडाइन भने
भैँसीटार पुगिन्जेल
के हो पुरा करायो त यो, किन करायो?
खुट्टा ए यो पो कराएको।
ए ऊ फ्यालिदिएको, हावा फ्यालिदिएको, भुँडीको हावा के करायो भन्छ नि।
गनाएर आमा खप्नै गनाएर।
खै दुध भाइको पनि साह्रै केही देखिएन, के भयो?
हो
बिहान कहाँ जानुभएको भाइ?
माथि के देख्नु भाइको ससुराली
भइसकेको हो। अनि यसलाई ऊ लगाइहाल्छु भनेको होइन?
भाइ बाबु एकछिन भाइ अलिक पानी हाल्नु त।
भाइ
रुद्र भाइ
यसो गरेर क्या हो ए नानी, यो पानीमा खुट्टा कटकट काट्यौँ क्या
हुन्छ।
होइन?
हेर्नु है, यो चाहिँ उद्धव चामलिङ हो।
अचानक कहाँ छ त?
जिन्दगीमा खसी नबनाए मान्छे सुँगुर त बनाएको छैन, खसी बनाउँछु।
ए खुट्टो काट्ने
आज चाहिँ मेरो राजकुमार भाइको युट्युबमा भाइरल भइन भने म यो देशमै बस्दिनँ।
माइला ओ माइला अचानक
म जान्छु, कहाँ जान्छु भनेर थाइल्यान्ड।
हो र कहाँ जाने तपाईँ? थाइल्यान्ड जाने हो?
थाइल्यान्ड
सदा सदाको लागि घुम्नको लागि
छैन, सदाबहारको लागि, एक दिनको लागि कहाँ जान्छु म, सदाबहारको लागि नेपाल यो भाइरल भएन भने नि यो
हो र यो भिडियो त भाइरलै हुनुपर्छ त्यसो भने त। जानु पर्ने हो नि, यो भिडियो बनाऊँ भनेको थियो, खतम भयो त। त्यसो के सकिन्थ्यो, एकछिन
सकिएन
यसलाई अब एन्डिङ गरिदिनु होला हजुर।
बस्नु पर्यो त्यसो भने त।
अब खै त
र चारवटै खुट्टा टक्लक्क, यसलाई फेरि पोल्नु पर्यो यो खुट्टालाई फेरि अगनमा हालेर टक्क ल।
ल अगाडि हालिदिएको हुन्छ नि।
पोल्ने हाम्रो फेरि माइला धबा धबा उता देखो देखो धबालाई देखो, धबा धबा भन न, धबा जाँदै हुन्छ भन।
म पोल्दिनँ है, म त बनाउने हो नि त।
बडा नि, बडाले आगोमा लाउँदै हुनुहुन्छ, यो पनि पोलेरै बनाउने हो।
अनि बडा भनेको के हो? धबा त के अजा भनेको छैन। के यार अलिकति नेवार गाउँमा बसेर अलिकति हेर खाली राइस।
पख्न को दुईजना?
अब भाइ
अनि यहाँ बनाउँदैछु नि त, यहाँ चाहियो त यी, अनि सकिन लाग्यो, बस्न एकछिन 5 मिनट।
यहाँ राखिराख्नु
ए लु यहाँ घप्लाको यहाँ हो। ओ एकछिन ल ल ल आइपुग्यो सिकार। ल ल फोर्ने काम होइन भाइ, चट्ट फोरौँ त
होइन हौ, भूत भन मान्छे भूत।
हो नि, पकाउनु पर्छ हौ यहाँ होला। ल
ए अझ गर्नु छ नि यहाँ थियो राम्रो चाहिँ
फुटाउँ फुटाउँ। भाइ पनि एक्सपर्ट रहेछ नि त होइन भाइ, यसमा बनाउनुमा त माहिर होइन भाइ?
बनाइहाल्छ नि।
मैले हात पखालेर आउँछु ल, समाउनुपर्छ।
राँगो हामी बनाउँछौँ खसीलाहरू।
खसी भाइले बनाउँछ, ठिक छ त। एउटा एउटा
तर त्यो पनि बलै चाहिँदो रहेछ क्या छोरा, बलै चाहिँदो रहेछ जे गर्न पनि कि। म त अहिले एकैछिन हराएर गइहाल्छु नि।
काका अब
त्यही त।
अब हाम्रो काम सिधै यहाँ।
अर्को विशाल खै विशाल?
ल मेन यसको माल निस्क्यो साथीहरू,
ए
अर्को लाग्ने छ भन्नुहुन्छ त खुकुरी, खुकुरी अर्को ल्याउनु
होइन
म बहिनी, खुकुरी अर्को ल्याउनु त।
काका यो तपाईँ छोडिदिनुहोस्, तपाईँ टाउकोमा लाग्ने मान्छे टाउकोमा लाग्नुहोस् है, आफ्नो आफ्नो कर्म गरौँ।
ल ल हटाउ, ल ल हटाउ।
अहिले फेरि त अरू यहाँ टाउको फुटाउने खाले कोही देखिएन, त्यसरी हो यो।
उसलाई थाहा छ नि होइन भाइ?
पर्फेक्ट हुन्छ।
अङ्कल खै खुकुरी दिनु त एउटा
खुकुरी दिने एउटा यहाँ आउँछ होला।
पक्र झारौँ अब यसलाई भाइ, भाइ है
कसले गर्नु?
केलाई?
यो यहाँ झारौँ न, यसो चलाइसक्यो।
त्यो चाहियो लाग्ने छ म होइन, म लिन जान्छु नि त, त्यही लाग्ने छ भन्नुहुन्छ।
तर बोसो हाल्दैन हो, अर्को छ त यहाँ।
एकछिन देखाउनु राखिहाल्नु भने
ओहो तपाईँले नि सुन्नु न काका,
ल खसी मजाले बनाउँछ।
एउटा धोक्रो चाहिँ मलाई दिउँ ल,
फुटाउने तरिका चाहिँ यस्तो हो,
त्यो धोक्रो चाहिँ मलाई दिउँ, त्यता छ भाइ।
एउटा धोक्रो छ।
सिकिराखौँ फुटाउनलाई।
तपाईँ सुन्नु न, यहाँ बसेर गर्नुहोस् है काका, यहाँनिर राम्रो ठाउँ छ त्यो, त्यहाँनिर हावा पनि आउँछ।
यहाँ टाउको फोर्ला जस्तो छ कि
त्यो दुध बोरा खोल्छ यहाँ ल्याउने।
माया चाहिँ राम्रो हो नि त।
ल्याउने त पऱ्यो नि तपाईँले।
ल त ल,
बोसो त राम्रै रहेछ त,
त्यहाँ निकालिदिइहाल्नु पहिला।
टक्लक्क। ल यस्तो है, अब घडाघुटुक निस्क्यो सकिहाल्यो।
त्यो कान निकाल्ने।
यता टाउको बन्दैछ फेरि यहीँ,
अङ्कल पर्खे पऱ्यो भने चाहिँ पर टाउको
अहिले त त्यो भित्रको हाबीजाबी झिक्दा यो गिदी झिक्दा अङ्कलहरू आइपुग्ने बेला हुन्थ्यो।
अङ्कल गइसक्नु भयो होला। अँ हो त,
आउँछ बनाउनलाई पारा, एकदम हात जोगाउँ हात चाहिँ जोगाउँ है।
यता टाउको यता जिउ, फडप्प तानेर निकाल्ने
मेरो उहाँको छोरो भ्याग ठेकिहाल्छ। बिहानको तिनवटा चार बोका बनाएको नि त्यो रामालाई मन परेन त्यो खुकुरी।
हो। भेटो यो
भेटियो
भेटो थोरै,
यस्तो हान न अब
यो आइसकेको छ
कुकुरले भेटिसक्यो थोरै।
त्यही भएर मैले विशाललाई बोलाएको नि त।
अहिले म यहाँ त्यहाँ गर्दैछु।
ए
तपाईँको काम चाहिँ त्यो
अब मैले गरिहाल्छु, म त्यता आएको छु त गरिहाल्छु।